भर्खरै प्रबन्धमा आएका जर्नेलमाथि छानबिन हुँदै सेनाले सम्पन्न गर्यो 2.5 करोडमा 22 शीघ्र प्रभावी आयोजना। रेड कर्नर सूचीकृत बमजन अमेरिकाबाट पोखरा आइपुगे, प्रहरी हेरेको हेरै। दर्शकवृन्द, समाचारमा स्वागत छ। आउनुहोस् यिनै समाचारमाथि थप चर्चा गरौँ। सरुवा रोकेर लामो समय मालदार विभागमा बसेका एक सैनिक अधिकृतमाथि छानबिन हुने भएको छ। गत हप्ता सुदूरपश्चिम पृतना हेडक्वार्टरबाट प्रबन्ध रथी विभागमा ल्याइएका प्रकाश देउजामाथि छानबिन गर्न लागि हो। उनीमाथि सम्भार रथी विभागमा हुँदा ठूलो चलखेल गरेको आरोप छ। पूर्वी पृतनामा सरुवा भएर पनि सम्भारमै रहने व्यवस्था मिलाएका उनी अवकाशमा जान अब 3 महिना मात्र बाँकी छ। घर जाने बेला उनीमाथि जङ्गी अड्डाले विशेष छानबिन गर्न थालेको सैनिक स्रोत बताउँछ। जनआस्थामा प्रकाशित समाचार अनुसार 2080 फागुनमा उनीसहित सहायक रथी अनुपजङ थापा र सुनिल श्रेष्ठलाई बटुवा गरिएको थियो। त्यसबेला पनि सम्भारमै रहेका देउजालाई पूर्वी पृतना पठाउने निर्णय भएकोमा उता पोस्टिङ मिलाएर यतै बसेका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पावर लगाएर उनले सरुवा रोकेको स्रोतले बताएको छ। प्रचण्डको एडिसी बनिसकेका पवन खत्री र देउजा मामा फुपूका छोराहरू हुन्। दुवैको घर भक्तपुरको नलिन चोकमा रहेको छ। उनी पूर्वी पृतना जाने कन्फर्म भइसकेकोमा खत्रीले प्रचण्ड मार्फत तत्कालीन प्रधान सेनापति प्रभुराम शर्मालाई दबाब दिएर सरुवा रोक्न लगाएका थिए। प्रचण्ड प्रधानमन्त्री रहन्जेल सम्भारमै रहेका उनले प्रचण्ड बाहिरिए लगत्तै सुदूरपश्चिम पठाइदिए। प्रचण्डको वरदान रहन्जेल सम्भारमै बसिरहे। प्रचण्ड निस्किए लगत्तै सुदूरपश्चिम पठाइएका उनलाई रिटायर हुन 3 महिना बाँकी हुँदा प्रबन्धमा ल्याइएको छ। उनी घर जानु अगावै सेनाले ठुलै छानबिन गर्न लागेको स्रोतले बताएको छ। सम्भारमा हुँदा अनियमितता गरेको आरोप छ, स्रोतले भनेको छ। यस्तै नेपाली सेनाले आर्थिक वर्ष 2081-82मा संविधान प्रदत्त जिम्मेवारीका अतिरिक्त कम समयमा न्यूनतम लगानी गरी बढीभन्दा बढी जनसमुदाय प्रत्यक्ष रूपमा लाभान्वित गराउने उद्देश्यले विभिन्न 22वटा शीघ्र प्रभावी आयोजना सम्पन्न गरेको छ। संस्कृति तथा पुरातात्विक महत्त्वका संरचनाको मर्मत सम्भार गरी इतिहास एवं संस्कृतिको संरक्षण र समुदायको आवश्यकतामा प्रत्यक्ष टेवा पुर्याउन 2 करोड 56 लाखको लागतमा ती आयोजना सम्पन्न गरिएको नेपाली सेनाका सहायक रथी एवं प्रवक्ता राजाराम बस्नेतले जानकारी दिएका छन्। गत वर्ष उपत्यका पृतना अन्तर्गत 1 पूर्वी, मध्यपूर्वी, मध्यपश्चिम, उत्तर पश्चिम र सुदूरपश्चिम पृतना अन्तर्गत 3-3वटा शीघ्र प्रभावी आयोजना कार्यान्वयनमा ल्याएको थियो। इतिहाससँगै स्थानीय संस्कृतिको जगेर्ना तथा नेपाल एकीकरणको दौरानमा प्रयोग भएका रणनैतिक एवं ऐतिहासिक महत्त्वका विभिन्न मठ मन्दिर, कोट गढी र दरबारको मर्मत सम्भार गरिएको छ। सेनाले पुरातत्व विभागसँगको समन्वयबाट परम्परागत निर्माण सामग्रीको प्रयोग गरी बाजुरा स्थित ऐतिहासिक, पुरातात्विक एवं धार्मिक महत्त्वको बडी मालिका मन्दिर पुनर्निर्माण सम्पन्न गरेको छ। गत वर्ष सेनाले उदयपुर स्थित चौदण्डी गढी, ओखलढुङ्गाको तलुवा गढी, चितवनको उपरदाङ गढी, नुवाकोटको बेलकोट गढी, लमजुङको पुरानकोट, सुर्खेतको बैलकाँडा गढी, डडेलधुराको अमरगढी र पाल्पाको माथागढी तथा गुल्मीको मुसिकोट दरबारको स्तर उन्नति तथा मर्मत सम्भार गरेको प्रवक्ता बस्नेतले जानकारी दिएका छन्। त्यसैगरी सामाजिक मूल्य र मान्यतालाई अक्षुण्ण राखी एकता भाव जागृत गर्ने सांस्कृतिक तथा पर्यटकीय महत्त्वका विभिन्न सम्पदाको जगेर्ना गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। इलामको माईस्थान मन्दिर, रामेछापको तिल्के स्थान, गढीमाईमा रहेको देवी मन्दिर, नुवाकोटको बेलकोट गढी स्थित निरञ्जना भगवती मन्दिरको स्तर उन्नति गरिएको छ। चितवनको देवघाट स्थित महेश आश्रममा गौशाला, मुस्ताङ स्थित कागबेनीमा श्राद्ध स्थलमा ट्रस घर, पर्वतको कटुवा चौपारीमा पुजारी बस्ने कोठा सहितको ट्रस घर निर्माण गरिएको छ। महिला तथा विकट क्षेत्रका छात्र छात्राको विद्यालय पहुँचमा सहजता पुर्याउने उद्देश्यले छात्रा शौचालय निर्माण गरिएको छ।
सेनाले महोत्तरीको सोनम गाउँपालिका स्थित सरस्वती जनता माविमा छात्रालाई लक्षित गरी 4 कोठे छात्रा शौचालय तथा दैलेखको दुल्लु नगरपालिका स्थित तीर्थस्थल पञ्चकोशी मावि वेद विद्या आश्रममा अध्ययनरत छात्राका लागि सेट घर निर्माण गरेको छ। यस्तै एक पालिका एक हेलिप्याडको नीतिमा सहयोग पुर्याउने लक्ष्यका साथ मुगुको मुगम कार्मारुङ गाउँपालिकामा हेलिप्याड निर्माण गरिएको छ। यसले जटिल प्रसुति समस्यामा पर्न सक्ने सुत्केरी तथा गर्भवती महिलाको हवाई उद्धार एवं विपद तथा विभिन्न दुर्घटनाका दौरान आकस्मिक उद्धार कार्यमा समेत सहज बनाउने विश्वास गरिएको छ। डडेलधुरा र डोटीका स्थानीयलाई खानेपानीको सहज पहुँच पुर्याउन पिउने पानी ट्याङ्की निर्माण, पाइपलाइन विस्तार तथा धाराको जडान गरिएको छ। पर्यटन तथा पर्यावरणलाई टेवा पुर्याउने उद्देश्यले काठमाडौँको नारायणहिटी सङ्ग्रहालय परिसरमा रहेको झिल पोखरीको मर्मत सम्भारका साथै बाराको कलैया बजारमा नेपालको झण्डा तथा मोनोग्राम निर्माणको कार्य सुरु गरिएको पनि सेनाले जानकारी दिएको छ। गत आर्थिक वर्षमा सम्पन्न भएका शीघ्र प्रभावी आयोजना सम्बन्धित स्थानीय निकायलाई हस्तान्तरण गरिएको पनि सेनाले जनाएको छ। शीघ्र प्रभावी आयोजनाको कार्यान्वयनबाट स्थानीय जनतामा आफ्नो टोल तथा सहरको विकास निर्माण, सरसफाई लगायत सौन्दर्यकरणमा अपनत्व जागृत गराउनुका साथै जनसमुदायमा राष्ट्रिय एकताको भावना समेत अभिवृद्धि हुने विश्वास लिएको छ। यसैबीच सूर्यदर्शन सहकारी ठगीका फरार प्रतिवादी ज्ञानबहादुर बम्जनले कास्की अदालतमा आत्मसमर्पण गरेका छन्। अदालतले उनलाई 10 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर उनी इन्टरपोलको सूचीमा थिए। पीडितहरूले उच्चस्तरीय संरक्षणको आरोप लगाएका छन् र प्रहरीले बम्जन कसरी आए पत्ता लगाउन सकेन। सूर्यदर्शन सहकारीको अरबौं ठगी प्रकरणका फरार प्रतिवादी तथा संस्थापक अध्यक्ष ज्ञानबहादुर बम्जनले कास्की जिल्ला अदालतमा आत्मसमर्पण गरे। आइतबार न्यायाधीश शङ्करबहादुर राईको इजलासले उनलाई 10 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका र इन्टरपोलद्वारा रेड कर्नर नोटिस जारी गरिएका बम्जन अमेरिकाबाट नेपाल प्रवेश गरी पोखरा पुग्दासम्म प्रहरी प्रशासन भने बेखबर देखियो। घटनाले सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न खडा गरेको छ। अदालतमा दिएको बयानमा बम्जनले आफू 2071 सालदेखि अमेरिकामा बस्दै आएको र हाल आमाको हेरचाह गर्न नेपाल फर्किएको बताएका छन्। उनीसँग 18वटा सवाल गरिएको थियो, जहाँ उनले 3वटा आफू अमेरिकामै रहेको बताएका थिए। तर राजधानी समेत ब्लक गरिएको र रेड कर्नर नोटिसमा रहेका व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कसरी सहजै बाहिरिए भन्ने विषयमा पीडितहरूले उच्चस्तरीय राजनैतिक र प्रशासनिक संरक्षण रहेको आरोप लगाएका छन्। सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले भने, विमानस्थलमा झर्ने बित्तिकै पक्राउ पर्नुपर्ने व्यक्ति पोखरा आइपुग्दा पनि प्रहरीले थाहा नपाउनुले सेटिङको आशंकालाई बलियो बनाएको छ। उनले बम्जनलाई हिरासतमा राखेर अनुसन्धान गरेको भए मुख्य अभियुक्त गीतेन्द्र बाबु राई जीवीलाई पनि पक्राउ गर्न सहयोग पुग्ने, तर अदालतको आदेशले उन्मुक्तिको बाटो खोलेको गुनासो गरेका छन्। उता कास्की प्रहरीले भने बम्जन विमानस्थलबाट नभई भारतको बाटो हुँदै स्थलमार्गबाट नेपाल प्रवेश गरेको हुन सक्ने आशंका व्यक्त गरेको छ। विमानस्थलबाट आएको भए पक्राउ परिहाल्नुहुन्थ्यो, अरू नै बाटो प्रयोग भएको हुन सक्छ, प्रहरीका एक अधिकारीले भने। बम्जनको आत्मसमर्पण र बहसबारे जिल्ला सरकारी वकिलको कार्यालयलाई समेत औपचारिक जानकारी नदिएको पाइएको छ। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले कार्यालयलाई जानकारी नदिई बहस गराइएको बताइन्। यद्यपि अदालतको आदेशमा सहायक जिल्ला न्यायाधिवक्ताको उपस्थिति रहेको उल्लेख छ।